हामी मार्न आने हामी बोल्दैनौँ। हेर्नु बुढो काना सुन्दैन।
नाटो सोझो।
आफै हेर्न गइन अझै आफैले मारेको छोरालाई।
हेरे गएर हेरेको सर।
बच्चा चाहिँ यही गाउँभित्रको हो भनेपछि चाहिँ आमा छोरीको मिले महत्त्व भयो।
हो हजुर। होइन सर, होइन सर, मलाई
त्यसपछि छोरीको त्यो रगताम्य गुनियो लुकाउँदै आमाले छोरीलाई भगाइन् भन्ने कुरा आउँछ नि।
ए सर अब कहाँ लुकौँ मैले?
उनका दाइले उनलाई बजारमा राखेर पढाउनका लागि विदेशमा गएर मेहनत गर्दैछन्।
यहीँ पाइ होइन, मेरै काखमा पाइ, अनि तेरो जुन हो म त्यहीँ लिएर जान्छु।
आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यस्तै नै होला सायद।
तर मैले त्यसलाई जन्म दिनु ठुलो भुल रहेछ नि।
फोनले गर्दाखेरि भैँसी काटेकै बाख्रा काटे भन्ने त्यति भयो।
हजुर।
अर्थको स्वभाव सम्का नातिनी गएर त्यहाँ त्यस्तो उपत्ति अरे भने होइन हामीलाई।
त्यसको नाठो जुन हो त्यहीँ लगेर दिन्थेँ नि मैले। कति ऋण गरेर मैले कस्तो गरेर पढाएँ, आज मेरो छोरीले गु खाइदियो सर, मेरो मुखमा गु हाली, मैले अब कसरी स्वीकार्न सक्छु र? मेरो गल्ती भयो, मैले पेट छाम्न पर्ने छ है।
मेरो साथी टिभी, हरपलको सहयात्री।
अर्को एउटा फलोअप रिपोर्टका साथ उपस्थित भएको छु। ठ्याक्कै यही नै हो भनेर ठ्याक्कै तोकेका थिएनौँ र अझै पनि नाम परिवर्तनले फलानु नाम भनेर भन्नुपर्ने अवस्था छ। तर केही सबुत प्रमाणहरू भने पहिले नै हामीसँग जानकारीमा आइसकेका थिए। उनी ती महिला जुन त्यो बच्चा फालिएकी भनिएकी महिला चाहिँ प्रहरी हिरासतमा थिइन्, प्रहरीले उनलाई पक्रिसकेको थियो, मात्र बाँकी थियो उनका केही रिपोर्टहरू र सार्वजनिक गर्ने। अन्तमा ती महिलाले आफैले स्वीकारेछिन्, धेरै व्यवस्था बाध्यताहरूले गर्दाखेरि उनी सायद त्यो बच्चा फाल्न बाध्य भएन होलिन्। हामी महिलालाई मात्रै, मैले हिजोको भिडियोमा भने महिलालाई मात्रै कम दोष दिउँ, किनभने उनका फेसबुकहरू मैले चेक गरिरहँदाखेरि फेसबुकमा विभिन्न खालका उनले राखेका स्टेटसहरूमा हामीले हेरिरहँदाखेरि ती पुरुष को हुन् भनेर पत्ता लगाउन सकिएको छैन। दर्शक महानुभावहरू, त्यो महिलाले सायद अझै पनि अन्तिम अवस्थासम्म पनि उनी त्यही बिहेकै प्रतीक्षामा छिन् होलिन्। उनका फेसबुकहरूमा हेरिरहँदाखेरि मिस you बुढो होइन, मिस you अभि जस्ता विभिन्न खालका स्टेटसहरू उनले राखिरहेकी छिन्। उनको पेटमा 9 महिनाको बच्चा हुर्किरहँदा पनि उनी त्यही पुरुषको आश गरेर बसिन् कि 19 वर्षीय ती युवती अहिले +2 पढ्दैछिन्। तल्लो स्तम्भमा उनको घर हो, परिवार सबै बेखबर छन् यो विषयमा। उनका दाइले उनलाई बजारमा राखेर पढाउनका लागि विदेशमा गएर मेहनत गर्दैछन्। बाबुको एउटा हात छैन, भाइ किडनीले छटपटिरहेको छ, भाइ किडनी पीडित छ। बहिनीले दिदी जस्तै बन्छु भनेर हिँडेकी ती बहिनी अहिले दिदीप्रतिको समाजको हेर्ने धारणाले गर्दाखेरि बहिनी पनि छोरी मान्छे हुनु गलत नै रहेछ भनेर धिक्कारिरहेकी छिन्। आमा, मैले जन्माएको, मैले पारेको एउटा फुल फुट्यो भनेर त्यो छोरीको आश मार्नै छोडेकी छिन्। एउटा उखान छ, आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यस्तै नै होला सायद। अहिले ती आमा बाबुले के नै सोच्यो होलान्? अहिले ती आमा बाबु भन्छन् हामीले नजन्माएको भए हुन्थ्यो, तर उनले बाबुआमाको इज्जत राख्नै जानिनन्। दर्शक महानुभावहरू, हामीले भनेका थियौँ यही परिवार यही घरबाट त्यो रगत निस्किएको थियो र यही परिवारमा त्यो घटना छुपाइएको छ। साँच्चै नै त्यस्तै नै भयो।
ए प्रभु, मलाई भनी रे
होइन भन्नाले त्यो भन्दा नि त्यो बच्चा हेर्नका लागि चाहिँ तपाईँ पनि छोरीसँगै जानुभएको थियो अरे?
ल सर कहाँ हुँदो, पहिला मेरो सासु आमा आउनु भयो है, म बिहान उठेँ, म आगो फुकेँ, घर कसरी गरेँ, गोबर फालेँ, भैँसी दुहेँ सर। अनि मैले दुध तताएँ चुलामा है, अनि पानी तताएँ, अनि मैले एक गिलास पानी खान्छु भनेर मैले गिलासमा राखेको छु। अनि उहाँ सासु आमा आउनुभयो, यहाँ आएर ओ यहाँ खुन रगत रगत रहेछ, यहाँ रगत रगत रहेछ भन्न आमाको बोली चाँठो त्यही है सर।
हजुर।
अनि यो छोरी गई हेर्न है, अनि म गएँ सर है, अनि छोरी उठेर गई, ठुली छोरी है, गएकै यो सर है गई। पहिला जाने म अब पहिला छोरी गई, यो गई, आमाले त्यसो भनेपछि है, अनि यो मम्मी रगतै रगत छ भन्ने यो छोरीले। अनि ओ बाबी मैले यो छोरीलाई खोरा कुखुरा हेर त छोरी, न कुखुरा लतारो रोग केहीले सर, मैले त्यो समेत भने छोरी यहीँ छ है।
अनि खोराको ती गुन्द्री फर्काएर हेर्दा कुखुरा रचन सर। अनि अब शङ्ख अरू के भएर अब बिरालो छिरा ल कि भन् ठाने है।
तपाईँको छोरीको त्यत्रो उमेर त्यत्रो समय हुँदा सुन्नु न, 9 महिनासम्म भएर त्यो बच्चा आउँदासम्म आमालाई तपाईँ थाहा भएन कति पनि?
अनि ए सर मलाई केही थाहा भएन, मलाई यति सङ्केत हुन्थ्यो भने अहिलेको जमाना कति सजिलो थिए, हजुरलाई पनि थाहा छ है। म पनि अनपढ लेखपढ नभएकी भए पनि यत्रो दुनियाँ मेरा दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो होइन, दुनियाँ सङ्घ संस्था थिए, कतिपय ठाउँमा डक्टर छन् होइन, ल र मैले चेकअप गराउँथेँ होला, यो यति मेरी छोरीको यो बन्धन पनि मैले हुन नदिन्थेँ होला।
हजुर
यस्ता घटना कति ठाउँमा लुकेकै छन् है, लुकी छिपिनी भएकै छन् सर। मबाट त्यो गल्ती अब मैले म आमा मैले थाहा पाइनँ सर, 12-13 पढाएर हो कि होइन भन्नु, 18-19 वर्ष पालेर
अहिले चाहिँ छोरीले चाहिँ के गर्दै हुनुहुन्थ्यो? तपाईँको छोरीले चाहिँ अहिले के गर्दै हुनुहुन्थ्यो?
छोरीले सर 2-3 महिना जब गरी, छोरी 11मा गएपछि कोठा खोजेर हामीले सिमपानीमा राख्यौँ छोरीलाई। छोरीले पढ्ने राष्ट्रिय मामीमा सर जान पर्ने यो ओह्रालो, त्यति बेला गाडी हुने थिएन क्या यहाँ, 4 बजे झार्न पर्ने, 4 बजे झरेपछि उसको उहाँ 9:45मा राष्ट्रिय मामीबाट छुट्टी हुने, आउँदाखेरि सधैँ एक्लै है। अनि छोरी मान्छेको त्यसको आत्मा त्यस्तो रहेछ त, अब मलाई के थाहा है, म कोठामा लान्थिनँ होला, चाहे एउटा सम्पिन्थेँ होला, चाहे त जहाँसुकै भनिदिन्थेँ होला होइन, म आमा त हुँ नि, मैले जन्म त दिएँ नि होइन। अनि छोराले बाउले उसैको बाउले उसैको दाजुले अब यो दुःख हुनभन्दा उसलाई झार्न पर्ने होइन, बाउले मैले दाइले जसले पनि क्या।
हजुर
अनि ओह्रालो लिएर जाँदाखेरि अब हामी ओह्रालो जान पऱ्यो, छोरीलाई गाडीमा चढाएर स्कुलमा पठाइयो, हामी त फर्केर फेरि उकालो आउन पऱ्यो है।
हजुर
अब हामी नै एक्लै उकालो आइन्छ, छोरी पनि आउँदा एक्लै हुन्छ, 9:45मा उकालोमा कोही हुँदैनन्।
हजुर
एउटा तलको स्कुलमा पढाउने सरहरू हुनुहुन्छ तलबाट आउने, उहाँ सरहरू अब उनीहरू अब 9 बजे 9:30 बजे यहाँ माथि आइपुग्नुहुन्छ, 9:45मा स्कुलमा आइसक्नुहुन्छ।
हजुर
छोरीको त 9:45मा छुट्टी हुने है।
हजुर
छोरी त अब सरहरूलाई पनि फेला नपार्ने भयो सर। भएपछि ल त नि भो बाबा, छोराले नि भन्यो क्या, छोराले नि बाबाले पनि यस्तो कसरत होला भन्ने भएका मैले किन कोठा खोजेर राख्थेँ र सर है, गल्ती भयो मेरो। अनि भो अब यो दुःख हुनभन्दा अब मलाई नि दुःख, छोरीलाई नि दुःख, हामीलाई नि दुःख बाबा, अब बहिनीलाई नि दुःख भो, बरु 1000-1500 थपेर बरु कोठा ल्याएर राखे हुन्छ उतै भन्ने कुरा भयो सर है।
हजुर।
अनि भएपछि अनि त्यहाँ सिमपानीमा कोठा ल्याएर राख्यौँ सर है। अब छोरी लगभग त्यहाँ बसेको अब 1 वर्ष हुन्छन् है, 1 वर्ष नि अझ भएका छैनन् क्या कोठामा बसेका, अझ 1 वर्ष अब हुन
अझै पनि अझै
कोठा भाडा कति तिर्नु पर्थ्यो?
लाग्यो।
एक्लै बस्थ्यौँ कि?
3000 तिर्थेँ सर।
एक्लै बस्थ्यौँ।
हजुर, कहिलेकाहीँ धेरै जस्तो भाइ हुन्थ्यो, कान्छो मेरो बाबु, मैले खास गरी त्यो कोठा ल्याएको मेरो कान्छो छोरो अब त्यस्तै रोगे रोगै छ के अरे है।
हजुर।
अब यता आउन भन्दा गाडी नपाएको बेलामा जाला उतै दिदीसँग, यताबाट जान 25 भाडा लाग्छ सर, उताबाट ढ्याङ उहाँ जाँदाखेरि 15 रुपियाँ 10 रुपियाँ भाडा लाग्ने। कहिलेकाहीँ आपत विपद पर्दा पानी झरी आउँदाखेरि अब छोरी थिमे बहलास छोरो नि भनेर अब यो छोरी नि उधै पढ्ने भएपछि तिनवटा भाइ एकै ठाउँमा बसाउला, खास मेरो सोच त्यो हो सर क्या। र कोठा ल्याएर राखेँ। अनि कोठा ल्याएर राखेपछि अनि त्यो छोरीले 12 पास गरी सर है, 12 पढी, 12सम्म पढाएँ। अनि अब पढ्ने के गर्ने त नि होइन त नि, सोध्न त पऱ्यो छोराछोरीलाई, पढाउनेको स्थिति मेरो छैन।
पऱ्यो। अब 12 पास पनि भयो कि हुन्?
हजुर, 12 नि पास भइछिन् है भनिन्।
ए
अनि अब त्यो अब छोरी पढाउने स्थिति छैन, अब पढ्ने इच्छा छ भने अब यत्रो यत्रो पढेकाले केही जागिर खाऊ होइन त नि, आफ्नो खुट्टा उभिएर नि पढ।
जागिर।
अब होइन भो, अब आँखा देखाउनु भयो भन्छ भने छोरी अब मेरो खुबी छैन, मैले भने सर है मेरो खुबी छैन, अब मैले कसरी पढाऊँ भनेपछि अनि छोरी अब 2 महिना घरै बसी, 2 महिना लगभग 2 महिना जति कहिले जाने कहिले आउने गरेर छोरी धेरै जस्तो यहीँ भयो क्या।
यो 2 महिना यहाँ बस्दाखेरि तपाईँले केही पनि थाहा पाउनु भएन? कस्तो थियो उहाँको चालढाल हिँडाइ यताउता यी चिज पनि बुझिन्छ नि।
केही ए सर मैले केही बुझिनँ कहाँ, केही थाहै पाइनँ क्या सर।
बिहान पख व्यथा लगाएको पनि थाहा पाउनु पर्ने।
मैले यति थाहा पाउँथेँ भने मैले त्यो छोरीलाई यता मुख उल्टो मैले किन जान दिन्थेँ होला, त्यसको जुन हो त्यो छोरीको यति मैले थाहा पाउँथेँ भने तेरो जुन हो त्यसलाई ठकान लायक होइन र, जुन हो यहीँ पाइ होइन मेरै काखमा पाइ, अनि तेरो जुन हो म त्यहीँ लिएर जान्छु मैले भन्थेँ नि सर, भन्ने थिइनँ होला मैले यति थाहा पाउँथेँ भने।
अहिले त तपाईँको बिहानको कुरा र अहिलेको कुरा चाहिँ यति आकाश पातालको फरक भइदियो हेर्नुहोस् होइन।
अनि होइन अब बिहानको भन्नुहुन्छ भने
अब म बाध्य भएर तपाईँलाई सोध्छु कि तपाईँले छोरीलाई कता भगाउनु भयो भनेर।
ए सर छोरीलाई त मैले कहीँ भगाइनँ सर, म चर्चमा सधैँ जान्छु सर है।
अहिले त के कुरा पनि सुन्नमा आयो भने प्रहरीले हरेक महिलालाई अब यहाँ जाँच गर्नुपर्छ, यो गाउँ यो बच्चा चाहिँ यही गाउँभित्रको हो भनेपछि चाहिँ आमा छोरीको मिले महत्त्व भयो, त्यसपछि छोरीको त्यो रगताम्य गुनियो लुकाउँदै आमाले छोरीलाई भगाइन् भन्ने कुरा आउँछ नि।
हो हजुर। होइन सर, होइन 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 सर, मलाई ए सर अब कहाँ लुकौँ मैले, मलाई शोभाशङ्ख भन, सरहरू 3-4 चोटि आएर दोहोऱ्याएर भित्र हेर्नुभएकै छ है, मलाई शोभाशङ्ख केही भन है। त्यो घटनास्थलमा म किन जान्थेँ? यति मेरो दोष थियो भने म त्यो घटनास्थलमा गएर मैले उदानी छु।
तपाईँको छोरीले चाहिँ ती लुगाहरू, ती रगताम्य कपडाहरू कहाँ लुकाएर फेरि पछाडि त्यही बच्चालाई हेर्न पुगिन् त? फेरि
ईश्वर भगवान् जान्नु कहाँ, मेरो त त्यो विकल्प केही भन कहाँ।
थाहा छैन केही? छोरी निस्केको तपाईँले थाहा पाउनु भयो कि पाउनु भएन?
छोरी निस्केको अब ट्राउजर लाइचिन्, माथि त्यो के हो टी सर्ट लाइचिन् है, अब तल सुरुवाल लाइचिन्, माथि टी सर्ट लाइचिन्, अब टी सर्ट र सुरुवाल लाएकै हुन्, अब त्यसैसँग हिँडिछिन्, अब त्यसैसँग हिँडी छोरी भन्न ठाने के नि मैले त
होइन, यो ट्राउजर र माथि गन्जी लगाउँदाखेरि त पेट देखिनु पर्ने होइन।
बेलुका खाना खाँदै बसेकी हुन्,
केही नि देखिनँ क्या मैले त सर, मैले त केही देखिनँ क्या। मैले केही देख्न पाएका भए त्यसलाई 9-10 महिनासम्म मेरा कहाँ मैले किन राख्थेँ?
यस्तो हुन्थ्यो नि।
त्यसको नाठो जुन हो त्यहीँ लडिदिन्थेँ नि मैले।
केही थाहा पाउनु भयो अहिले त?
केही थाहा पाइनँ क्या सर,
अहिले त्यसपछि चाहिँ अहिले के थाहा, कसको हो के हो केही थाहा पाउनु भयो?
त्यति थाहा पाउन पाएका नि मैले त्यसलाई किन चर्चा भन्थेँ सर? ल तँबाट गल्ती भयो
अहिले पछिल्लो हिजो बेलुकादेखिबाट अहिलेकोसम्म जब तपाईँको छोरी हो भन्ने थाहा भयो अहिले चाहिँ, अनि त्यसपछि त तपाईँले बुझ्नुभयो होला नि त अब त कुन केटाको हो भन्ने त अब त अलिअलि।
हजुर। अब ए सर त्यो केटाको बुझ्न पाएका भए, त्यो मोबाइलमा त्यो केटासँग बोलेको मैले कानले सुन्न पाएका भए है, यति त्यो म आमा पनि डराएर भनिनँ बोलिनँ, यो बहिनी हो,
मार्न त तपाईँको छोरीले भन्दा नि त्यो केटाले मारेको हो नि।
ईश्वर भगवान् जान्ने, म केही जान्दिनँ सर है, म केही मैले जानिनँ।
हजुर।
यति मैले जानेको भए यो बेइज्जत नि हुने थिएन, हो कि होइन? यति त छोरीले पाप गरे पनि सजाय नि भोग्नु थिएन होली है, म पाप बोलेछु के सर। यति मलाई पहिला थाहा हुन्थ्यो भने नि जुन काठ हो सर त्यो बोक्रो त्यही काठ टाँसिदिन्थ्यौँ होइन र? होइन, आफ्नो शाखा सन्तान केही पर्नु रहेछ नि सर, मर्न मन ला मर्थे, बाँच्न मन ला बाँच्थे। मैले छोरी होस् के अरे तँ यहाँ बस्न पर्छ म ढाक्छु पार ढाकिन्छ, यी ढाकियो र हो ल भन्नु त सर, पाप कहिले झुक्छ र लुक्छ र?
कहाँ ढाक्यो? त्यही त लुक्दैन।
लुकेन नि। म आमा त हुँ नि, मेरो कोखीमा जन्म त दिएँ नि मैले त्यसलाई, तर मैले त्यसलाई जन्म दिनु ठुलो भुल रहेछ नि। आज मलाई पर्न आयो, मैले भोगेँ सर। अब खाइ सजाय खाओस्, मैले के भनौँ त त्यसलाई। मैले अब अर्कासँग हिँड्लान्, अब अहिलेका छोराछोरीले अर्काको उपद्रव गर्लान् होइन र, अर्काको नकारात्मक काम गरेर हिँड्लान्, कसको बाबाले ठानिनु रहेछ, ठान्ने रहेछ र। अब परो
छोराछोरीको मनै आमा बाउमाथि नभएपछि के
नभएपछि मेरो मन त छोराछोरीमाथि थियो नि, छ नै है।
हजुर हजुर
अब म माथि मेरो छोरीको मनै रहन्छ त सर।
हजुर।
म आमा मै दुष्ट भएँ त, अनि मैले गर्ने के लो भन्नुहोस्।
त्यसपछि तपाईँले केही पनि थाहा भएन?
मलाई केही थाहा भएन सर। यति मलाई थाहा हुन्थ्यो भने मैले त्यो 3 दो बाटामा मैले लान्थेँ होला, बुझ्नुहोस् हजुरहरूले। मै गएर ए दिदी यहाँ आउनु न, यहाँ कति धेरै रगत रहेछ आमाले भनेपछि मै गएर हेरेर यो छोरी यो नि गएर हेरेर त्यो दिदीलाई बोलाएर अनि त्यो रगत त्यहाँ त्यति धेरै रगत है, अनि त्यहाँ रगत छैन, म आमा हुँ ल सर क्या विश्वास गर्नु है।
थाहा भएको भए त भएको भए त लान्थेन
हो
ओ दिदी ऊ त ल मान्नुहोस् म आमा हुँ, म माथि दोष ठहराउनुहुन्छ भने म यति आमाले त्यो छोरीको त्यस्तो थाहा पाउँथेँ भने मैले गाउँलेलाई गएर त्यो बच्चा किन निकाल्न लाउँथेँ, किन हेर्थेँ
हो त नि।
तपाईँको दोष भन्नु, हामीले तपाईँको दोष
भन्नुहोस्
तपाईँले हामीले तपाईँलाई
भन्दा पनि
भन्नुहोस् होइन भन्नु हो नि।
दोष दिन खोजेको होइन,
अघि तपाईँको बिहानको र अहिलेको के के कुरो भन्नुभयो है सर क्या।
तर पनि के हुँदो रहेछ भने अब तपाईँले बिहान त अब तपाईँलाई थाहै थिएन, अहिले पछाडि बिस्तारै बिस्तारै तपाईँको छोरी हो रे भन्दाखेरि त एक हिसाबले चाहिँ अलिअलि कुरा चाहिँ हामीलाई बिहानै पनि थाहा भएको हो।
हजुर
मैले त्यही भएर तपाईँलाई सिधै प्रश्न आएर किन सोधेँ भने तपाईँको छोरी दुई जिउकी छिन् रे भनेर है।
हजुर सर नमस्कार छ हजुरलाई। यहीँकाले भने कि उहीँ भने छोरी भन्ने यसकी उहीँ भने
हजुर। यहाँ उहाँ भन्ने कुरा थाहा भएन, तर मलाई अलिअलि थाहा पाएको मान्छेले भनेको।
जा भए नि जे भए नि मेरो रगत हो है, त्यो मेरो छोरी होइन भने नि मेरो रगत र त्यसको रगत जाँचे थाहा हुन्छ गरी सर, हुन्न र कसैले लुकाएर केही हुने कुरो नि होइन,
आमै यहाँ आउनु न तपाईँ एकछिन यहाँ बस्नु न।
म के बस्ने बोल्न जान्दैन।
होइन र होइन, गल्ती गरेपछि सजाय भोग्न पर्यो।
अलिअलि त हजुर, अलिअलि त बुढाबुढीलाई थाहा हुन्छ अरे नि आमा।
अलिअलि के भोगु मैले त्यहाँ देखेको होइन। अब खुनले गर्दाखेरि भैँसी काटे कि बाख्रा काटे भन्ने त्यति भयो।
हजुर,
अर्थको स्वभाव सम्का नातिनी गएर त्यहाँ त्यस्तो उपत्ति अरे भने होइन। हामीलाई गाउँमा बुढाबुढीलाई थाहा भएन, धर्म हामीलाई थाहा भएन।
बुढाबुढीलाई त थाहा हुन्छ अरे त केटीले पेट बोकेको।
त्यो थाहा भएका शत्रुको कुरा नसुनिकन तपाईँले नि अब त्यो बुढो र म मेरो बुहारी यहाँ एक गाँस पकाएर खाएर हामी कसैका दैला जान्नौँ, हामी मार्न आने हामी बोल्दैनौँ।
ए
हेर्नु बुढो काना सुन्दैन।
लाटो सोझो
म कतै हिँड्न सक्दैन घुँडा दुखेर, कहाँ जाने के थाहा पाएन।
बाबुआमा टाठा बाठा नि अलि हुन पर्ने, म केही न काम कि गोजे भएँ है। अब अहिलेको जमानामा पनि
तपाईँले कहिल्यै पनि छोरीहरूलाई त्यसरी सोधपुछ केही गर्नु भएन?
अह अह मरि मरि सकिएका, मरि
केही गरेन सर, म एकदम सिधा साधी भएँ।
हजुर
मरि सकिएका
मैले 6-7 गर्भ पाएँ सर है।
हजुर।
मेरो 3-4वटा अब अहिलेको जमाना भने नि गएँ है। अब मैले 9-10 महिना हजुर काठमाडौँ लिएर जानुभएछ।
तपाईँको छोरा पनि किडनीको पीडित हुनुहुन्छ अरे।
मैले सानो छोरीलाई महिनै पछि लानुपर्छ सर।
छोराको पेटमा रोग रहेछ।
हजुर।
अब मेरो पोइ पनि अब अपाङ्गै छ एक किसिमले, मिसिनले हात खायो, चारवटा उम्लो छैनन्। यिनै चारवटा छोराछोरीको भविष्य राम्रो होस् न त नि भनेर।
होइन, घर परिवारलाई दोष दिन खोजे होइन, तपाईँको श्रीमान पनि मेहनती हुनुहुन्छ जस्तो कि हामीले यहाँ देखिरहेछौँ होइन, सागसब्जी लगाएर आफ्नै गरेर खाने।
हजुर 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 ठिकै छ सर,
अब छोरीले बाबुआमा नभनिदिएपछि के नै लाग्छ र?
केही लान सर। मेरो छोरी होइन, कति ऋण गरेर मैले कस्तो गरेर पढाएँ, आज मेरो छोरीले गु खाइदियो सर, मेरो मुखमा गु हाली, मैले अब कसरी स्वीकार्न सक्छु र? जुन उम्ला बिग्लाउँछ त्यही उम्लो झर्छ नि त। मेरो पैका चाँडा उम्लो गएछन्, उसैलाई पीडा छ नि त होइन।
हजुर।
मेरो त सौला छ नि, म जे को बनाउन सक्छु, तर मेरो पैका दुईवटा उम्लाउँदा छैनन् सर क्या होइन।
मेरो छोरासँग कसले भेट्छ? जापान गएको लगाएर नि भेट्ने थिएन, बेला आउँछ।
यहीँ बसेर पनि दुनियाँको दास्ती गरेर, दुनियाँको गोबरै फालेर पनि, दुनियाँको ढुङ्गो माटो गरेर भए पनि मैले छोरालाई 12सम्म पढाएँ भने मेरो छोरीलाई पनि छोरासम्मको म पढाउँछु, पढा।
चार हात नभने मेरो छोरा जापान पठाएको
अब पढ्न मन लागे आफै पढाउला, पढ्न मन नलागे एउटा केलाई लाउने रचाउने लभ पर्छ भने मैले भन्थेँ बा, मैले जहिले नि होइन लभ पर्छ भने नढाँटाइ, ए छोरी हो तिमीहरूको लभ सब पर्छ भने नढाँट, अहिले जमाना लभमा म्यारेज नपर्ने को छ र, छोरछोरी पाएको त लभ पारेर हिँड्छन्, मलाई नढाँटाइ, म जान्दिनँ, म केही जान्दिनँ छोरी पनि मैले भन्थेँ सर।
हजुर।
ओ छोरा छोरी हो बरु भयो, अब पढाउन सकिएन, अब गतिलो केटो पाए बिहा गर्ने पनि भन्थेँ सर मैले भने। तर मेरी पापिनीले मसित अन्त्य नखोलेपछि म आमा हुँ भनेर मेरो के लाग्छ नि, केही गुनासो भन सर, मलाई केही गुनासो आना।
तपाईँसँग केही खोलिएन।
त्यसको मनमा त्यस्तो कसरत रचा, एक पालो लुके थियो, दुई पालो लुके थियो, मम्मी मेरो फलाना फलानासँग लभ पऱ्यो होइन र, म त्योसम्म जान्छु, मैले गु खाएँ होइन, त्यसको मलाई अल्झन लाग्छ, अल्झन लाग्यो मम्मी म के आराम। यत्रो यत्रो न्यायले चाहिँ दिलाउन सक्यो भने के त्यसको पनि न्याय थिएन र? थियो नि, त्यसको पेटको बच्चाको पनि थियो, त्यसको पनि थियो, त्यसको जोसको तस हुन्थ्यो सर, हुन्थेन।
आफै हेर्न गइन् अझै, आफैले मारेको छोरालाई
हेरे गएर हेरिक्यो सर, गयो
आएर पाइन् अनि फेरि आएर सुतिन्।
ईश्वर भगवान् जानु पाई, कतिखेर गएर पाई, कतिखेर आएर सुती, मेरो होस घुम्यो सर, मैले केही थाहा पाइनँ, मैले केही सङ्केत पाउन पाएका पछि पछि लाउँथेँ होला होइन, मैले त उहाँ बिचबाट किन जान्थेँ हुम्ला, नगर्नु पाप गरिस्।
कहाँको पाम्री थाहा पाएको भए, भएको भएर थाहा पाएको भए
एउटाको छोरा र एउटाको छोरी जसै जुट्न पर्छ, जुटेपछि एउटा छोराछोरी नपाउने संसारमा कोही छैन, पाइदिस् होइन, पाइदिस्, मेरै कहाँ पाइ, कुन हो लहिन लैदिन्थेँ पनि मैले है, मैले त पाप देख्न चाहन्थेँ, मैले त पाप देख्न चाहन्थेँ।
छैन। अहिले त नभन्नको कारणले गर्दा बिचरा अबोध बालकको ज्यान गयो।
गयो गयो, उसको जिन्दगीलाई धोका भयो।
आफूले पनि सजाय पाइन् र त्यो सानो बच्चा जसलाई केही थाहै छैन, त्यही त।
हजुर पाइ, गल्तीको सजाय भोग्न पर्यो नि सर। हजुर थाहै छैन, त्यही त नि, त्यो अन्न खाएकोलाई त थाहा भएन भने त्यो त पेटमा बसेर लादी खाएकोलाई के थाहा हुन्छ? हुन्छ। ठिकै छ सर, ठिकै छ सर। मेरो चारवटा छोराछोरी हुन् सर, एउटा फुटो मेरो लागि केही छैन, तिनवटा छन् है। अब छोरा बरु जति ठाउँमा बिग्रे पनि हो क्या, उनै हुन्छ, चोखै हुन्छ। छोरी त एकचोटि सडेसी गयो क्या, सकियो, सकिएन र हो। त्यसको त्यति गल्ती रहेछ सर है, पेटकोलाई मार्न सकेको थियो भने त्यो पनि त मरिदिएका हुन्थ्यो, त्यो पनि त मरिदिएका हुन्थ्यो, मेरो लागि मरे सराबर भइसकेपछि। नत्र त म आमा हुँ, मलाई केही सङ्केत त गर्न परेको गरेका भए हुन्थ्यो नि, गरेका भए हुन्थ्यो नि।
परिवारलाई केही पनि थाहा भएन।
केही थाहा भएन क्या सर मलाई केही थाहा भएन क्या सर।
केही थाहा पाएन हामीले त।
मैले अघि नै भने नि, अहिलेका जमानामा 10-10 महिनासम्म बच्चा बोकेर पनि त्यो आइमे सफा भएर उतिखेर बिहा गरेर बस्ने पनि छन् नि, छन् नि। मेरी छोरीले केही मसित केही खोलिन सर, मलाई केही थाहा भएन, मलाई केही थाहा पाइनँ मैले।
भनिदिएको भए पनि यो स्थिति आउँथेन नि।
किन आऊ त, मैले आउनै दिन्थिनँ नि सर, तँलाई पाउनु रहेछ भने नि भित्रै पाइदिन्न, पाउन लाउँथेँ नि मैले सर। म गुनियामा पोको पार्थेँ नि सर, म गुनियामा पोको पार्थेँ नि, म अपराध देख्न चाहन्ने थिइनँ नि। त्यसको एउटा नभए त पाएकै छैन, त्यसको त छ नि एक ठाउँमा, त्यहीँ लगेर टाँसिदिन्थेँ नि सर मैले। टाँसिदिन्थिनँ र। यत्रो नियम कानुन दैलो आयो भने त्यो बच्चालाई, त्यो बच्चाको बाउ पनि लिएर आउँथ्यो नि यहाँ, कानुनले आउँथेन। क्यारम सर बुझेर भन है। अब परिसक्यो, बितिसकेपछि अब मैले सोचेर नि भन, सर मेरो गल्ती भयो, मैले पेट छाम्न पर्ने छ है। अब अहिलेको केही सङ्केत नपाइकन स्कुल जाने छोराछोरीलाई है, अब कतै यसो लपसप परिच केटो आएर यहाँ बस्थ्यो भने नि कुनै दिन क्या, त्यो केटो आएर यहाँ घर आउँदा बस्थ्यो भने नि त्यो कतै गएर फलाना केटासँग हिँड्थे अरे, फलाना ठाउँ गएछ अरे भन्ने सुन्न पाएको नि च्याप्प समाउँदा त्यो सङ्केत मैले केही पाइनँ।
यो तपाईँको यो 2 महिनासम्म घर आएर बसिन्ने हो नि, त्यतिखेर सग्लै तपाईँहरूले जसरी काम गर्नुहुन्छ त्यसरी नै काम।
हजुर त्यसरी नै गरेका बना ल्याएर जाँदा बना नै ल्याएर गएँ सर मैले दुई दिन होइन आउने जाने गर्दा लगभग अब त्यो दसैँबाट तिहारबाट यता त्यो धेरै जस्तो यहीँ छ क्या, यहीँ छ।
2 महिना त बसेको होइन घर।
2 दिनसम्म भट्टिनीको बना नि ल्याएर गएँ, यो पल्लो पाखो भट्टिनी भन्ने छ, त्यहाँ गएर नि आमा छोरीले दाउरा खोजे, मैले भन्दा अझ उसले छिटो खोज्ने, उसले राम्रो होइन जस्ता घोसेटा घुसेटी पनि टिप्ने टिप्ने, मैले भन्दा ठुलो भारी उसैलाई बोका, मभन्दा अघि उही हिँड्ने, अनि मैले कसरी पत्तो पाउने। ल हेर्नु घाँस काट्ने पातले खेत भन्नु उहाँ तल छ नगाम भन्नेको आडा, उहाँ डोको बोकाएर घाँस काट्न पठाउँछु, डोको र मुठो लिएर आउँथेँ। ल हेर्नु अनि मैले शङ्का कसरी गर्ने, केही शङ्का पाइनँ सर, मैले केही शङ्का पाइनँ।
हर पलको सहयात्री मेरो साथी टिभी।